दोस्रो इतिहासको पुस्तक 30 अध्यायको 1 देखि 27 पद। अनि परमप्रभु इजरायलका परमेश्वरका निम्ति निस्तार चाड मनाउनलाई यरूशलेममा परमप्रभुको भवनमा आओ भनेर हिजकियाले सारा इजरायल र यहूदा कहाँ खबर पठाए अनि एप्राइम र मनस्सेलाई पत्रहरू पनि लेखे, किनभने दोस्रो महिनामा निस्तार चाड मनाओ भनेर राजा, तिनका शासकहरू र यरूशलेममा भएको सारा समुदायले सरसल्लाह गरेका थिए, किनकि त्यति बेला उनीहरूले त्यो चाड मनाउन सकेनन्, किनभने पर्याप्त मात्रामा पुजारीहरूले आफूलाई पवित्र पारेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। अनि यो कुरा राजालाई र सारा समुदायलाई असल लाग्यो। तब तिमीहरू यरूशलेममा परमप्रभु इजरायलका परमेश्वरका निम्ति निस्तार चाड मनाउन आउनुपर्छ भन्ने घोषणा उनीहरूले बेर्शेबादेखि लिएर दानसम्म सारा इजरायलभरि प्रचार प्रसार गर्ने कुरा निश्चय गरे, किनकि धेरै समयदेखि नै उनीहरूले लेखिए बमोजिम यसो गरेका थिएनन्। तब राजा र तिनका शासकहरूबाट पत्रहरू लिएर अनि राजाको आज्ञा अनुसार समाचारवाहकहरू सारा इजरायल र यहूदाभरि यसो भन्दै घुमिहिँडे, हे इजरायलीहरू हो, अब्राहम, इसहाक र इजरायलका परमेश्वर कहाँ फर्क र उहाँ पनि अश्शूरका राजाहरूको हातबाट उम्केर बाँकी रहेको भाग कहाँ अर्थात् तिमीहरू कहाँ फर्कनुहुनेछ। अनि तिमीहरू आफ्ना पिता पुर्खाहरू र आफ्ना दाजुभाइहरू जस्ता नहोऊ, जसले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरोधमा अपराध गरे। यही कारणले उहाँले तिनीहरूलाई उजाड पारिदिनुभयो, जसरी तिमीहरूले देख्दैछौ। अब तिमीहरू आफ्ना पिता पुर्खाहरूले जस्तो आफ्नो गर्दन कठोर नपार, तर परमप्रभु कहाँ आफूलाई सुम्प। उहाँले सदा सर्वदाका निम्ति पवित्र तुल्याउनु भएको उहाँको पवित्र स्थानभित्र आओ र परमप्रभु आफ्ना परमेश्वरको सेवा गर, यस हेतुले कि उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस्। किनभने तिमीहरू परमप्रभु कहाँ फर्क्यौ भने तिमीहरूका दाजुभाइहरू र तिमीहरूका छोराछोरीहरूले उनीहरूलाई कैद गरेर लैजानेहरूको सामु दया पाउनेछन् र उनीहरू यही देशमा फर्केर आउनेछन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वर अनुग्रहकारी र कृपालु हुनुहुन्छ र तिमीहरू उहाँ कहाँ फर्क्यौ भने उहाँले तिमीहरूदेखि आफ्नो मुख फर्काउनु हुने छैन। तब ती समाचारवाहकहरू एप्राइम र मनस्सेको देशबाट भएर एक सहरदेखि अर्को सहर हुँदै जबुलुनसम्म पुगे, तर तिनीहरूले उनीहरूलाई खिसी गरेर हाँसे र उनीहरूलाई गिल्ला गरे। तर आशेर र मनस्सेबाट अनि जबुलुनबाट कतिपय मानिसहरूले आफूलाई नम्र तुल्याए र यरूशलेममा आए। यहूदामा पनि परमप्रभुको वचन अनुसार राजा र शासकहरूको आज्ञा मान्नका निम्ति उनीहरूलाई एउटै मन दिनुमा परमेश्वरको हात थियो। अनि धेरै मानिसहरू, एउटा अत्यन्तै ठूलो समुदाय नै, दोस्रो महिनामा अखमिरे रोटीहरूको चाड मनाउनलाई यरूशलेममा भेला भए। अनि तिनीहरू उठे, यरूशलेममा भएका वेदीहरू हटाए, सबै धूप वेदीहरू हटाए र तिनलाई किद्रोन खोलामा फ्याँकिदिए। तब तिनीहरूले दोस्रो महिनाको 14औं दिनमा निस्तार चाडको पाठो मारे। अनि पुजारीहरू र लेबीहरू लज्जित भए, आफूलाई पवित्र गरे र होमबलिहरू परमप्रभुको भवनभित्र ल्याए। अनि परमेश्वरको जन मोशाको व्यवस्था अनुसार उनीहरू आफ्नो रीति अनुसार आफ्नो स्थानमा खडा भए। पुजारीहरूले लेबीहरूको हातबाट लिएको रगत छर्के, किनभने समुदायमा आफूलाई पवित्र नपारेकाहरू धेरैजना थिए। यसकारण शुद्ध नभएकाहरू सबैका निम्ति तिनलाई परमप्रभुका निम्ति पवित्र गराउनलाई निस्तार चाडका पाठाहरू मार्ने जिम्मेवारी लेबीहरूको भयो। किनभने धेरैजसो मानिसहरूले अर्थात् एप्राइम, मनस्से, इस्साकार र जबुलुनका धेरैजनाले आफूलाई शुद्ध पारेका थिएनन् र पनि तिनीहरूले लेखिए अनुसार नहुने गरी निस्तार चाडको मासु खाए। तर हिजकियाले तिनीहरूका निम्ति यसो भन्ने प्रार्थना गरिदिए, हे कल्याणकारी परमप्रभु, हरेकलाई क्षमा गर्नुहोस्, जसले परमेश्वरको परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदय तयार पारेको छ, चाहे पवित्र स्थानको शुद्धिकरण अनुसार त्यो शुद्ध नभएको किन नहोस्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। अनि यरूशलेममा उपस्थित भएका इजरायलीहरूले 7 दिनसम्म बडो आनन्दको साथ अखमिरे रोटीहरूको चाड मनाए। अनि लेबीहरू र पुजारीहरूले परमप्रभुका निम्ति चर्को आवाजमा बाजाहरू बजाउँदै दिनहुँ परमप्रभुको स्तुति गरे। अनि हिजकियाले परमप्रभुको असल ज्ञानको शिक्षा दिने सबै लेबीहरूसित सान्त्वना दिँदै बोले। अनि तिनीहरूले मेलबलिहरू चढाउँदै र परमप्रभु आफ्ना पिता पुर्खाहरूको परमेश्वरलाई धन्यवाद चढाउँदै यस चाडभरि 7 दिनसम्म खाइरहे। अनि सारा समुदायले अर्को 7 दिन चाड मनाउने सल्लाह गरे, अनि तिनीहरूले अझै 7 दिनसम्म आनन्दको साथ चाड मनाए, किनकि यहूदाका राजा हिजकियाले समुदायलाई 1000 बहर र 7000 भेडा दिए अनि शासकहरूले समुदायलाई 1000 बहर र 10,000 भेडा दिए। अनि पुजारीहरूले ठूलो सङ्ख्यामा आफूलाई पवित्र गरे। अनि यहूदाको सारा समुदाय, पुजारीहरू र लेबीहरू, साथै इजरायलबाट आएको सारा समुदाय र इजरायल देशबाट आएका र यहूदामा बसोबास गर्ने परदेशीहरूले आनन्द मनाए। अनि यरूशलेममा ठूलो रमाहट भयो, किनभने इजरायलका राजा दाऊदका छोरा सुलेमानको समयदेखि यता यरूशलेममा यस्तो कहिल्यै भएको थिएन। तब लेबीय पुजारीहरू उठे र मानिसहरूलाई आशीर्वाद दिए अनि उनीहरूको स्वर सुनियो र उनीहरूको प्रार्थना उहाँको पवित्र वासस्थानसम्म स्वर्गैसम्म पुग्यो। दोस्रो इतिहासको पुस्तक 31 अध्यायको 1 देखि 21 पद। अनि यी सबै कुरा भइसकेपछि उपस्थित भएका सबै इजरायलीहरू यहूदाका सहरहरूतिर निस्केर गए। अनि तिनीहरूले सारा यहूदा र बिन्यामिनबाट अनि एप्राइम र मनस्सेमा पनि ती चीजहरू नाश नपारेसम्म मूर्तिहरू टुक्रा टुक्रा पारे, अशेराका मूर्तिहरू काटेर ढालिदिए अनि उच्च स्थानहरू र वेदीहरू भत्काइदिए। तब सबै इजरायलीहरू आफ्ना सहरहरूमा हरेक आआफ्नो अधिकारको भागमा फर्के। अनि हिजकियाले परमप्रभुका छाउनीहरूका मूल ढोकाहरूमा होमबलिहरू र मेलबलिहरू चढाउन, सेवा गर्न, धन्यवाद चढाउन र स्तुति गर्न पुजारीहरू र लेबीहरूका दलहरूलाई आआफ्ना दलहरू अनुसार, चाहे पुजारीहरू चाहे लेबीहरू, हरेकलाई आआफ्नो सेवा अनुसार नियुक्त गरे। अनि तिनले आफ्नो सम्पत्तिबाट होमबलिहरूका निम्ति, अर्थात् परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम बिहान बेलुकीका होमबलिहरू, साथै विश्राम दिनहरू, औँसीका दिनहरू र तोकिएका चाडहरूका होमबलिहरूका निम्ति राजाको भाग खटाइदिए। अनि उनीहरूले परमप्रभुको व्यवस्थामा लागिरहने प्रोत्साहन पाउन् भनेर तिनले यरूशलेममा बस्ने मानिसहरूलाई पुजारीहरू र लेबीहरूको भाग दिने आज्ञा गरे। अनि यो आज्ञा फैलिने बित्तिकै इजरायलीहरूले अन्न, दाखमद्य, तेल, मह, खेतबारीको सबै उब्जनीको पहिलो फल प्रशस्त गरी ल्याए, साथै प्रशस्त मात्रामा सबै थोकहरूको दशौं अंश पनि ल्याए। अनि यहूदाका सहरहरूमा बस्ने इजरायलीहरू र यहूदीहरूले पनि गाईबस्तु र भेडा बाख्राहरूको दशौं अंश र परमप्रभु आफ्ना परमेश्वरका निम्ति अर्पण गरिएका पवित्र वस्तुहरूको दशौं अंश ल्याए र थाक थाक लगाए। तेस्रो महिनामा उनीहरूले थाकहरू लगाउन सुरु गरे र सातौं महिनामा सिद्ध्याए। अनि जब हिजकिया र शासकहरू आए र ती थाकहरू देखे, तब उनीहरूले परमप्रभुलाई र उहाँको प्रजा इजरायललाई धन्यवाद चढाए। तब हिजकियाले पुजारीहरू र लेबीहरूबाट ती थाकहरूको विषयमा सोधखोज गरे। अनि प्रधान पुजारी अजर्याहले, जो सादोकको घरानाका थिए, तिनलाई जवाफ दिएर भने, मानिसहरूले परमप्रभुको भवनमा भेटीहरू ल्याउन थालेदेखि हामीले तृप्त हुने गरी खान पाइरहेका छौँ र थुप्रै उबारेका पनि छौँ, किनभने परमप्रभुले आफ्ना जनहरूलाई आशिष दिनुभएको छ र जे उब्रेको छ त्यो यो धनराशि हो। तब हिजकियाले परमप्रभुको भवनमा कोठाहरू तयार गर्ने आज्ञा गरे अनि उनीहरूले ती तयार गरे र विश्वासयोग्यता साथ भेटीहरू, दशौं अंशहरू र अर्पण गरिएका वस्तुहरू भित्र ल्याए, जसमाथि लेबी कोनन्याह अधिकारी थिए अनि तिनका भाइ शिमी चाहिँ दोस्रा थिए। अनि राजा हिजकिया र परमेश्वरको भवनका अधिकारी अजर्याको आज्ञा अनुसार कोनन्याह र तिनका भाइ शिमीको अधीनतामा यहिएल, अजज्याह, नहत, असाहेल, येरेमोत, योजाबाद, एलिएल, यिस्मक्याह, महत र बनायाह चाहिँ देखरेख गर्ने अफिसरहरू थिए। अनि लेबी इम्नाका छोरा कोरे पूर्वपट्टि द्वारपाल थिए। तिनी चाहिँ परमप्रभुका भेटीहरू र परमपवित्र वस्तुहरू बाँड्नलाई परमेश्वरका स्वेच्छा दानहरूमाथिका अधिकारी थिए। अनि तिनको अधीनतामा एदेन, मिन्यामिन, येशूअ, शमया, अमर्या र शकन्या थिए, जो पुजारीहरूका सहरहरूमा दल दल हुने गरी आफ्ना ठूला साना दाजुभाइहरूलाई बाँड्नलाई विश्वासयोग्य रहेका थिए। तिनीहरूको त्यस वंशावलीमा ती पुरुषहरू छोडिए जो 3 वर्ष र त्यसभन्दा माथिका थिए, अर्थात् ती सबै पुरुष छोडिए जो उनीहरूका दलहरू अनुसार उनीहरूलाई सुम्पिएका कार्यभारहरूमा उनीहरूको सेवाका निम्ति हरेक दिनको आवश्यकता अनुसार परमप्रभुको भवनभित्र पस्थे। अनि उनीहरूका पिता पुर्खाहरूको घराना अनुसार वंशावलीमा उल्लेख गरिएका पुजारीहरूलाई अनि 20 वर्ष र त्यसभन्दा माथिका लेबीहरूलाई पनि भाग दिइन्थ्यो, जो उनीहरूका दलहरू अनुसार उनीहरूलाई सुम्पिएका कार्यभारहरूमा रहेका थिए।
साथै त्यस वंशावलीमा उल्लेख गरिएका उनीहरूका सबै बालबच्चाहरू, उनीहरूका पत्नीहरू र उनीहरूका छोराहरू र उनीहरूका छोरीहरूलाई, त्यस सारा समुदायलाई भाग दिइन्थ्यो, किनकि उनीहरूले विश्वासयोग्यता साथ पवित्रतामा आफूलाई पवित्र पारेका थिए। अनि तिनीहरूका सहरहरू बाहिरका खुल्ला जमिनहरूका खेतबारीहरूमा बस्ने हारून वंशी पुजारीहरूलाई, पुजारीहरूमध्ये सबै पुरुषहरूलाई र लेबीहरूको बीचमा वंशावली अनुसार उल्लेख गरिएका सबैलाई भागहरू बाँड्नलाई एक एक सहरमा नाम तोकिएका मानिसहरू थिए। अनि हिजकियाले सारा यहूदाभरि यस्तै गरे अनि परमप्रभु आफ्ना परमेश्वरको सामु जे असल, ठिक र सत्य थियो त्यही गरे। अनि आफ्ना परमेश्वरको खोजी गर्नलाई परमेश्वरको भवनको सेवा, व्यवस्था र आज्ञाहरूको सम्बन्धमा आफूले सुरु गरेको हरेक काम तिनले आफ्नो सम्पूर्ण हृदयले गरे र सफल पनि भए। रोमीको पुस्तक 15 अध्यायको 1 देखि 22 पद। तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफैलाई खुसी पार्नु हुँदैन। हामी मध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइका निम्ति उन्नति गराउने हिसाबले खुसी पारौँ, किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू म माथि परे। किनकि जे जे कुराहरू पहिल्यै लेखिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनको हुने दान दिएका होऊन्, यसैले कि तिमीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिताको महिमा गर्न सक। यसकारण तिमीहरूले एक अर्कालाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। अब म भन्दछु, पिता पुर्खाहरूलाई दिइएका प्रतिज्ञाहरू पुष्टि गर्नलाई परमेश्वरको सत्यताका निम्ति येशू ख्रीष्ट खतनाको सेवक हुनुभयो र अन्य जातिहरूले पनि उहाँको दयाका निम्ति परमेश्वरको महिमा गरून् भनेर जसरी लेखिएको छ। यसै कारण म अन्य जातिहरूको बीचमा तपाईँलाई स्वीकार गर्नेछु र तपाईँको नामको भजन गाउनेछु। अनि फेरि उहाँ भन्नुहुन्छ, हे अन्य जातिहरू हो, उहाँको प्रजासँग आनन्द मनाओ। अनि फेरि, हे सबै अन्य जातिहरू हो, परमप्रभुको प्रशंसा गर। हे सबै मानिसहरू हो, उहाँको तारिफ गर। अनि फेरि यशैयाले भन्दछन्, इसाईको एउटा जरा हुनेछ अनि उहाँ अन्य जातिहरूमाथि राज्य गर्नलाई खडा हुनुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो। अनि हे मेरा भाइहरू हो, तिमीहरूको विषयमा म आफू पनि पुरा निश्चित भएको छु कि तिमीहरू पनि भलाइले भरपूर भएका छौ, सबै ज्ञानले भरिएका छौ, एक अर्कालाई चेतावनी दिन सक्षम पनि भएका छौ। तर पनि भाइहरू हो, परमेश्वरद्वारा मलाई दिइएको अनुग्रहले गर्दा तिमीहरूलाई सम्झना गराउँदै धेरै साहसिलो भएर मैले तिमीहरूलाई कुनै कुनै विषयमा लेखेको छु र अन्य जाति रूपी भेटी चाहिँ पवित्र आत्माद्वारा पवित्र गरिएकोमा ग्रहण योग्य भएको होस् भनेर पुजारीले जस्तो परमेश्वरको सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूका निम्ति येशू ख्रीष्टको सेवक बने। यसकारण परमेश्वर सम्बन्धी कुराहरूको विषयमा प्रभु येशू ख्रीष्टमा मलाई गर्व छ, किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कर्मद्वारा, सामर्थ्य चिन्हहरू र अचम्मका कामहरूद्वारा परमेश्वरको आत्माको सामर्थ्यमा ख्रीष्टले मद्वारा जुन कुराहरू गर्नुभएको छ ती कुराहरू बाहेक म अरू कुनै कुरा गर्ने साहस गर्ने छैन। यसकारण यरूशलेमदेखि र चारैतिर इल्लुरिकुमसम्म मैले ख्रीष्टको सुसमाचार पूरा प्रचार गरेकै हुँ। तर अरूको जगमाथि घर नबनाऊ भन्ने हेतुले जहाँ जहाँ ख्रीष्टको नाम लिइएको छैन त्यहाँ नै मैले सुसमाचार प्रचार गर्ने प्रयत्न गरेको छु। तर जसरी लेखिएको छ, जसलाई उहाँको विषयमा बताइएको थिएन तिनीहरूले देख्नेछन् अनि जसले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। यही कारणले नै तिमीहरू कहाँ आउनुदेखि म धेरैपल्ट रोकिएँ। हितोपदेशको पुस्तक 20 अध्यायको 13 देखि 15 पद। निन्द्रालाई प्रेम नगर, नत्र तिमी गरिब हुनेछौ। आफ्ना आँखाहरू खोल र तिमी रोटीले तृप्त हुनेछौ। किन्नेले भन्छ राम्रो छैन, राम्रो छैन, तर त्यो आफ्नो बाटो लागेपछि त्यसले धाक पिट्छ। सुन छ अनि अनगिन्ती लालमणिहरू पनि छन्, तर ज्ञानले भरिएका ओठहरू चाहिँ बहुमूल्य रत्न हुन्।